कोरियाको चर्चित न्युज पोर्टल hellonepalkorea.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म विकास श्रेष्ठ। दर्शकवृन्द, अहिले हामी राजधानी सोल नजिकैको मनोरञ्जन पार्कमा रहेका छौँ। अहिले यहाँ नेपाली विद्यार्थी समाज दक्षिण कोरिया संसिकले Nepal cultural and friendship day नामक कार्यक्रम गर्दैछ। अहिले हामीसँग हुनुहुन्छ यसै कार्यक्रमका संयोजक तथा संसिकका अध्यक्ष आरजना श्रेष्ठ। उहाँसँग हामी अहिले हुन गइरहेको कार्यक्रमको बारेमा र नेपाली विद्यार्थीका समस्याहरू लगायत विभिन्न कुरामा कुराकानी गर्न गइरहेका छौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो संसिकको आयोजनामा यो सोल स्थित मोनोरे पार्कमा चाहिँ अहिले चाहिँ Nepal cultural and friendship day 2007 नामक चाहिँ कल्चरल चाहिँ प्रोग्राम गर्दै हुनुहुन्छ होइन। यसको चाहिँ खास उद्देश्य चाहिँ के हो?
खास गरी हामीहरू सबै नेपालीहरूलाई थाहा भएको कुरा हो, नेपालका विभिन्न जात जातिहरूको धर्म अनि वेशभूषाहरू, ड्रेसहरू अनि संस्कृति, कला संस्कृतिहरू चाहिँ यहाँ चाहिँ कोरियनहरू र इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले प्रस्तुत गरेर चाहिँ नेपाल भनेको चाहिँ यहाँ कोरिया चाहिँ एउटै किसिमको, जहाँ पनि मान्छेहरू पनि उस्तै, भाषा एउटै, तर नेपालमा चाहिँ बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय धर्महरू भएर सुन्दर र शान्त बुद्ध जन्मेको देश, सुन्दर र शान्त देश हो भनेर चाहिँ चिनाउनको लागि चाहिँ आज हामीले यो natural culture Nepal culture and friendship day program राखेका हौँ।
यो चाहिँ विश्वमा नेपाल अथवा नेपालको चाहिँ संस्कृति वेशभूषा चाहिँ जुन चाहिँ चिनाउने भनेर भन्नुभयो, यो यसमा चाहिँ विदेशीको चाहिँ जुन चाहिँ सहभागिता कतिको होला जस्तो लाग्छ तपाईँलाई?
विदेशीको भन्दा नि फर्स्ट मेन त कोरियाको चाहिँ एकदमै छ। हामीलाई यहाँको यसको लागि चाहिँ मेन हामीलाई सोल मेट्रोपोलिटन गभर्मेन्टले चाहिँ स्पोन्सरै गरेर चाहिँ हामीलाई हेल्प गरेको छ भने हामीलाई कोरियन इन्टरनेसनल स्टुडेन्ट्स युनियन भन्छ, जसले चाहिँ हरेक इन्टरनेसनल स्टुडेन्ट्सलाई चाहिँ हेरिरहेको छ, उहाँले चाहिँ हामीलाई क्लोज गाइडेन्स जस्तै भेन्यू चुज गर्नेदेखि लिएर यहाँ कोरियन इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई पनि लास्ट विक भर्खरै एउटा उनीहरूको प्रोग्राम वर्कसप भएको थियो, त्यसमा चाहिँ हामीले गएर चाहिँ यो प्रोग्राम हुँदैछ है भनेर चाहिँ हामीले सबै इन्टरनेसनल स्टुडेन्ट्सको रिप्रेजेन्टेटिभहरूलाई चाहिँ हामीले बोलाएर स्पेसल इन्भिटेसन दिएका थियौँ होइन। अनि त्यस्तै गरेर हामीले इन्टरनेसनल एम्बेसेडरहरूलाई पनि हामीले इन्भिटेसन पठाएका थियौँ। त्यस भएर सहभागिता चाहिँ राम्रै हुन्छ भन्ने मलाई लागिरहेछ।
जस्तो नेपालको चाहिँ टुरिज्म जुन चाहिँ भूकम्पले चाहिँ प्रभावित पारेको चाहिँ थिलथिलिएको नेपालको टुरिज्मलाई प्रवर्धन प्लस चाहिँ टेवा पुग्ने गरी चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरिएको भन्ने छ होइन।
हजुर,
यसले चाहिँ कतिको चाहिँ नेपालको टुरिज्मलाई टेवा पुग्छ जस्तो लाग्छ?
अवश्य पनि यसरी खुल्ला ठाउँमा हामीले यसरी नेपाली संस्कृतिहरू आफ्नो वेशभूषाहरू लगाएर नेपाली, कोरियन र इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ यसरी देखाउँदाखेरि चाहिँ पक्कै पनि हामीहरूको यो प्रोग्रामले चाहिँ धेरै राम्रै टेवा पुग्छ जस्तो लाग्छ। र अर्को हामीहरूको बुथहरूमा पनि हामीले नेपाली खानाहरू राखेका छौँ। त्यस्तै गरी हामीले विभिन्न जस्तै माउन्ट एभरेस्ट, बुद्धको जन्म भएको भूमि लुम्बिनीहरूको पोस्टरहरू जस्तो लिएर हामीले नेपालको विभिन्न टुरिज्म रिलेटेड चाहिँ हामीले पोस्टरहरू राखेका छौँ। र हामीलाई यसमा पनि यो प्रोग्रामको लागि पनि नेपाल टुरिज्म बोर्डले पनि स्पेसल्ली हामीलाई क्लोज गाइडेन्स गरी सपोर्ट गरिरहेको छ। त्यस भएर मलाई लाग्छ यो जुन हामीले मेन टुरिज्म र टुरिज्मलाई नै फोकस गरेर गरेको प्रोग्राम चाहिँ जे होस् टुरिज्म, नेपाल टुरिज्मको लागि चाहिँ राम्रै टेवा पुग्छ जस्तो लाग्छ।
कोरियामा चाहिँ धेरैजसो कार्यक्रमहरू चाहिँ मनोरञ्जनात्मक कार्यक्रमहरू चाहिँ बढी हुने गरेको छ, यो देखिँदै पनि आएको छ होइन। तर चाहिँ सोन्सिकले यो चाहिँ कल्चरललाई चाहिँ नेपाली कल्चरललाई चाहिँ अलिक फोकस गरेर होइन कार्यक्रम गरौँ भन्ने कन्सेप्ट चाहिँ कसरी ल्यायो त?
खास गरी यो 4-5 वर्ष अगाडिदेखि नै हाम्रो सोन्सीको अघिल्लो कमिटी कार्य समितिहरूले नै अगाडि नै सोल मेट्रोपोलिटन गभर्मेन्टलाई चाहिँ हामीले कल्चरल प्रोग्राम पनि गर्नुपर्छ है भनेर चाहिँ त्यति बेलादेखि नै यो आइडियाहरू चाहिँ इस्टाब्लिस भएको हो। अनि त्यस्तै गरी चाहिँ हरेक वर्ष यो 4-5 वर्ष भयो, हरेक वर्ष चाहिँ यो कल्चर प्रमोट गर्ने हिसाबले चाहिँ सोल स्थित मेन कोरियाको राजधानीमा चाहिँ जहाँ मान्छेहरूको पपुलेसन बढी छ त्यसमा चाहिँ हामीले यो प्रोग्रामहरू चाहिँ हरेक वर्ष गर्दै आएको छौँ।
यो कार्यक्रम गर्न चाहिँ जे होस् चाहिँ आर्थिक चाहिँ जगेडा चाहिँ गर्नुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ भनिसक्नुभयो यहाँ सोलको चाहिँ मेट्रोपोलिटनले चाहिँ हामीलाई चाहिँ सहयोग गरिरहेको छ भन्नुभयो, नेपाल पर्यटन बोर्डले पनि सहयोग गरेछ भन्नुहुन्छ। यस अलावा यसलाई चाहिँ प्रवर्धन गर्नको लागि अझै चाहिँ उस गर्नको लागि नेपालको कुन कुन मातहतले चाहिँ कस्तो किसिमको चाहिँ सहयोग गरिरहेको छ?
हजुर, मेन हाम्रो चाहिँ स्पोन्सरको लागि, प्रायोजनाको लागि चाहिँ हाम्रो सोल मेट्रोपोलिटन गभर्मेन्टले भने त्यसै गरी हामीलाई चाहिँ यसपालि चाहिँ खुसीको खबर चाहिँ के छ भने चाहिँ हाम्रो नेपाल एम्बेसीबाट पनि उत्तिकै एज अ स्पोन्सर र एज एन को-अर्गनाइज भनेरै हामीलाई नेपाल एम्बेसीले पनि सपोर्ट गर्नुभएको छ। त्यो एज एन स्टुडेन्ट सोसाइटीलाई चाहिँ एउटा राम्रो ठानेर उहाँले होइन हामीलाई विश्वास गरेर चाहिँ यो कल्चर प्रोग्राममा यसो सहयोग गर्नु भने चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो नेपाल एम्बेसीले। त्यस्तै गरी नेपालका विभिन्न सोसाइटीहरू छन् यहाँ, जस्तै यो वोमेन फर वोमेन, अनि अर्को राई छेत्रीहरू, नेवारहरू, किराँतहरू, यसो सोसाइटीहरूले पनि हामीलाई चाहिँ कुनै ग्रुप पर्फर्मेन्स गर्नुपर्छ भने चाहिँ हामीलाई भन्नुहोला भन्ने हिसाबले चाहिँ हामीलाई उहाँहरूले पनि सहयोग गर्नुभएको छ।
यससँगैको तुलनामा होइन, तपाईँको कार्यकाल भन्दा अगाडिको चाहिँ जुन चाहिँ कार्यकालहरू थिए त्यसमा चाहिँ आउटडोर एक्टिभिटिजहरू चाहिँ बढी भएको चाहिँ पाइएको चाहिँ हामीलाई चाहिँ त्यस्तो चाहिँ खबर आइरहन्थ्यो। तर यो पछिल्लो समयमा संस्कृतहरू चाहिँ यो आउटडोर एक्टिभिटिजमा चाहिँ अलि चाहिँ सुस्ताएको भन्ने छ नि, के हो खास?
हजुर, सुस्ताएको भन्दा चाहिँ अलि नमिल्ला होइन, प्रोग्राम चाहिँ भइरहेको छ। अझै यो हामीहरूको कार्य समितिमा चाहिँ हामीले इभन नयाँ विद्यार्थीहरूलाई हामीहरूको कार्य समितिको एक्टिभिटिजहरू भन्नुपर्दाखेरि चाहिँ नयाँ नयाँ प्रोग्राम भनेको चाहिँ नयाँ आउनुभएका साथीहरूलाई चाहिँ हामीले आउने बित्तिकै सोन्सिकले चाहिँ उहाँहरूलाई चाहिँ कोरियामा भएका च्यालेन्जेस र अपर्च्युनिटिजहरू भन्न पाऊँ भन्ने हिसाबले चाहिँ ओरिएन्टेसन प्रोग्राम राखेका थियौँ फल सेमेस्टर र स्प्रिङ सेमेस्टर दुइटैमा। त्यस्तै गरी हामीले यहाँ भएका पढिसक्नुभएका सिनियरहरू र नयाँ आउनुभएका स्टुडेन्ट्सहरू बिच चाहिँ राम्रो इन्टरेक्सन होस्, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई गाइडेन्स कन्टिन्युसली होस् भन्ने हिसाबले हामीले पिकनिक प्रोग्राम पनि राखेका थियौँ। त्यस्तै गरी हामीले एजुकेसनल सेमिनार जुन सोन्सीको हरेक वर्ष एजुकेसनल एक्टिभिटिजलाई वान अफ the important ठानिन्छ, त्यसरी पनि हामीले चोसन ग्वाङजुतिर चाहिँ हामीले एजुकेसन सेमिनार त्यो पनि साइन्स एन्ड टेक्नोलोजी फिल्डमा चाहिँ हामीले राखेका थियौँ, जसमा चाहिँ हाम्रो जापानबाट पनि एकजना नेपाली दाइ आउनु भएर चाहिँ उहाँले प्रेजेन्टेसन दिनुभएको थियो, नेपाली प्रोफेसर आउनु भएर। अनि त्यसै गरी हामीले त्यसपछिको एक्टिभिटिज भन्नुपर्दाखेरि अब यहाँ भएको स्टुडेन्ट्सहरूलाई चाहिँ खेलकुदले चाहिँ मैत्रीपूर्ण रूपले चाहिँ एकअर्कासँग चाहिँ फ्रेन्डसिप पनि स्ट्रङ होस् भनेर हामीले सनमुन युनिभर्सिटीमा चाहिँ हामीले खेलकुद कार्यक्रम पनि राखेका थियौँ भने त्यसै गरी अब यहाँ बस्नुभएका च्यालेन्जेस अपर्च्युनिटी त भयो, त्यसपछि यहाँ बसी पढाइसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ त, आफ्नो करियरहरू कसरी डेभलप गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ अस्ति भर्खर हामीले देगुमा चाहिँ करियर गाइडेन्स वर्कसपहरू राखेका छौँ। र अर्को भनेको चाहिँ यो नेपाल कल्चरल प्रोग्राम हो। यो हामीहरूको मिडियामा चाहिँ अहिले अलिकति कन्ट्याक्ट नभएर होला, तर हामीले मिडियामा चाहिँ एज अ न्युज चाहिँ हामीले अलवेज चाहिँ पब्लिस गरिरहेकै छौँ होइन, तर as an video as an image चाहिँ हामीले यो प्रोग्राम चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो छ भन्ने हिसाबले चाहिँ हामीलाई यसलाई बढी फोकस गरे हो। मिडियामा चाहिँ प्रोग्रामहरू चाहिँ भइरहेकै छ।
अनि यो कोरियाप्रति नेपाली युवा होइन जुन चाहिँ अध्ययनरत होइन +2देखि लिएर ब्याचलर स्नातकोत्तरसम्मका चाहिँ यो रोजगारीका लागि आउने क्रेज कतिको छ भनेर चाहिँ जुन चाहिँ 10,200 कोटामा चाहिँ लगभग 0.75 लाख चाहिँ आवेदन दिएबाट चाहिँ पुष्टि भएको छ होइन। त्यसको अलावा चाहिँ यहाँ अध्ययन गर्न आउने चाहने विद्यार्थीहरू पनि बढिरहेको छ होइन। तपाईँले सङ्ख्या बताइसक्नुभयो लगभग 1200को हाराहारीमा छ भनेर होइन। यो चाहिँ जति पनि आएका छन् विद्यार्थीहरू होइन, इपिएसका समस्याहरू त थाहा छ तपाईँलाई, यसको अलावा विद्यार्थीका समस्याहरू पनि होलान् नि, कस्ता समस्या छन् यहाँ चाहिँ नेपाली विद्यार्थी?
विद्यार्थीको हामीले यो सर्वे गरिसकेपछि चाहिँ विद्यार्थीको सङ्ख्या बढ्दो पनि हामीले जुन पायौँ होइन, त्यसपछि चाहिँ हामीले के गर्यौँ भने विद्यार्थीको समस्याहरू चाहिँ हामीले आफै विद्यार्थीको रूपमा चाहिँ भोगेका समस्याहरू पनि छन्, तर म साइन्स फिल्डको हुने बित्तिकै हुनेमा मेरो च्यालेन्जेस अपर्च्युनिटीहरू फरक हुनेछ, त्यसै गरी अरूहरूको समस्या अर्कै हुनेछ भनेर हामीले एउटा सर्वे गरेको थियौँ जुन खुल्ला विद्यार्थीहरूको लागि चाहिँ के समस्या छ र समस्यापछि के गर्न समाधानहरूको हामीले चाहिँ सर्वे गर्दाखेरि चाहिँ म्याक्सिममले चाहिँ के भन्नुभयो भने च्यालेन्ज भनेकै ल्याङ्ग्वेज हो, किनभने हजुर हामी सबै नेपालीहरूलाई थाहै छ, यसबाट पनि उहाँहरूको ल्याङ्ग्वेज एउटा मेन हो होइन क्राइटेरिया। त्यस भएर यहाँबाट आउनुभएको स्टुडेन्ट्सहरूलाई चाहिँ ल्याङ्ग्वेज पढेर आउने चाहिँ नभए पनि यहाँ आइसकेपछि चाहिँ ल्याङ्ग्वेज एउटा चाहिँ एकदमै मुख्य समस्या हो भने, त्यस्तै गरी अर्को समस्या भनेको चाहिँ कति प्रोफेसरहरूले चाहिँ सबैजना प्रोफेसर त नभनौँ तर स्मल पर्सेन्टमा चाहिँ के कस्तो प्रोफेसरहरूले चाहिँ एकदमै स्टुडेन्ट्सहरूलाई चाहिँ अलिक पेल्ने, टाइममा हामीलाई जुन खाना बस्नलाई दिएको स्टिपेन्ड हुन्छ होइन त्यो अलि टाइममा नदिने या अलि ढिलो दिने। अनि कस्तो भने अर्को भनेको चाहिँ जुन क्राइटेरिया जुन स्कलरसिप पाएर अस्ति लास्ट टाइम भर्खरै देगुमा एउटा यस्तो भयो, लास्ट टाइम भर्खर यो स्कलरसिप पायो 100% स्कलरसिप पायो भनेर उहाँ आउनुभयो, तर नेक्स्ट सेमेस्टरमा चाहिँ प्रोफेसरको अलि आफ्नो निजी प्रब्लम भनौँ कि के भनौँ, उहाँले चाहिँ त्यो स्कलरसिप चाहिँ नेक्स्ट टाइम चाहिँ अलिक घटाइदिनु भयो कि जुन चाहिँ अब विद्यार्थीहरूलाई यहाँ काम गरेर त्यो अफोर्ड गर्न अलिक गाह्रै छ। त्यस भएर यो च्यालेन्जेसहरू चाहिँ एकदमै धेरै छ। अनि हामीले त्यही समस्याको समाधानहरू चाहिँ के गर्न सक्छौँ भनेर चाहिँ हामीले त्यो पनि क्वेसनको एन्सर राख्दाखेरि चाहिँ धेरैजनाले चाहिँ यहाँबाट ल्याङ्ग्वेज ब्यारियर भएको कारणले गर्दाखेरि चाहिँ ल्याङ्ग्वेज चाहिँ सिक्नै पर्ने, जसले गर्दाखेरि चाहिँ कोरियनहरूसँग चाहिँ इन्ट्रेक्सन जति बढी भयो त्यति नै ल्याङ्ग्वेज पनि इम्प्रुभ हुँदै जाने र त्यति नै धेरै रिलेसन पनि राम्रो भएर चाहिँ धेरै कुराहरू सिक्न पाइने छ भने त्यस्तै गरेर प्रोफेसरहरूको प्रब्लममा चाहिँ हामीले ल्याङ्ग्वेज आएपछि एउटा प्रोफेसरहरूले हेर्ने नजरिया पनि फरक हुन्छ, पोजिटिभ पोइन्ट पनि हुन्छ भने अर्को भनेको हामीले ल्याबमा ल्याबमेट्सहरूसँग एडजस्ट पनि गर्न सजिलो हुनेछ। र अगाडि नै हामीले चाहिँ समाधान प्रोफेसरहरूको समाधान चाहिँ कसरी गर्न सक्छौँ भने अगाडि नेपालबाट यहाँ आउँदाखेरि नै पहिल्यै अब नेपालीहरू अहिले धेरै नै सङ्ख्या भइसक्यो होइन, उहाँले चाहिँ अब कुनै युनिभर्सिटीमा जाँदै हुनुहुन्छ भने सोन्सिक मार्फत या यहाँ भएको नेपालीहरू मार्फत चाहिँ त्यहाँको चाहिँ इन्भाइरोमेन्ट कस्तो छ, प्रोफेसर कस्तो हुनुहुन्छ भनेर पहिल्यै बुझ्नुभयो भने चाहिँ यहाँ आउनुभयो भने चाहिँ त्यस्तो समस्याहरू चाहिँ नआउन सक्छ।
तपाईँले समस्या प्लस चाहिँ सोन्सीको तर्फबाट समाधानको चाहिँ प्रयास प्लस चाहिँ सुझाव पनि भनिसक्नुभयो, तर चाहिँ तपाईँ सोन्सीको अध्यक्षको हैसियतले तपाईँले यस्तो चाहिँ समस्या समाधानको लागि कस्ता खालका चाहिँ पहलहरू चाहिँ गरिरहनु भएको छ?
हजुर, मैले जुन अघि हाम्रो पहल भनेको हाम्रो एक्टिभिटिजहरू हुनेछ र मैले अघि हजुरलाई भने जस्तै एक्टिभिटिजहरू भनेको आउने बित्तिकै यहाँ कतियौँ साथीहरू चाहिँ युनिभर्सिटीमा एकजना मात्र पनि हुनुहुन्छ, कतियौँमा चाहिँ नेपालीहरू भएकोले एडजस्ट गर्न सजिलो हुन्छ। त्यस भएर हामीले आउने बित्तिकै नयाँ आउनुभएका साथीहरूलाई चाहिँ हामीले ओरिएन्टेसन प्रोग्राम जस्तै के च्यालेन्जेस छ, किन हामीले चाहिँ ल्याबमा चाहिँ काम गर्दाखेरि कसरी चाहिँ हामीले फोकस गर्नुपर्छ, कसरी कोरियनहरूसँग यहाँको कल्चरहरू चाँडै सिक्यो भने चाहिँ हामीलाई सजिलो हुनेछ, कसरी चाहिँ प्रब्लमहरू न्युट्रलाइज गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ हामीले ओरिएन्टेसन प्रोग्राम राखेका छौँ भने त्यस्तै गरी अब ल्याबमा या कामहरूमा मान्छेहरू मोनोटोनस हुने हिसाबले हामीले पिकनिक प्रोग्राम पनि गरेका छौँ। र एजुकेसन सेमिनार चाहिँ हामीले किन राखेका छौँ भने एकअर्काको आइडियाजहरू अझै सेयर होस्, किनभने हामी यहाँ विद्यार्थीको लागि आएको हो, जति आइडिया सेयर भयो त्यही अनुसार होस् भन्ने हिसाबले चाहिँ यो आइडिया सेयरिङ भयो भने पनि हाम्रो ल्याबहरूमा एकअर्काको आइडिया सेयरिङ भयो भने प्रब्लम सल्भ गर्ने चाहिँ एउटाको कामलाई अर्को कामले चाहिँ अलि अझै सिनियरहरूले हेल्प गर्न सक्ने, यस्तो किसिमले चाहिँ हामीले यस्तो प्रोग्रामहरू चाहिँ राखिरहेको छौँ। र करियर गाइडेन्सको हिसाबमा पनि काम गरेपछि के गर्न सक्छौँ भन्ने हिसाबले पनि हामीले वर्कसपहरू चाहिँ राखेका छौँ। हजुर।
विद्यार्थीको समस्या त्यसको चाहिँ समाधानको सुझाव त तपाईँले पनि दिनुभयो होइन। एउटा चाहिँ विद्यार्थीको हैसियतले होइन, कोरिया बसे पनि तपाईँको चाहिँ धेरै भएको हैसियतले यहाँ इपिएस कामदारहरू चाहिँ सङ्ख्या चाहिँ बढिरहेको छ। अहिले झन्डै चाहिँ 40,000भन्दा बढी चाहिँ इपिएस कामदार रहेको छन् होइन। तपाईँले इपिएस कामदारको समस्यालाई कसरी चाहिँ हेर्नुभएको, कस्तो कस्तो समस्या देख्नुभएको छ इपिएस कामदारहरूको समस्या?
खास गरी म देगु स्थितमा बस्दाखेरि चाहिँ हाम्रो यहाँ नेपालमा चाहिँ हाम्रो नेपाली मेडिकल डक्टर हुनुहुन्छ डाक्टर राजेश चन्द्र जोशी दाई। उहाँले चाहिँ हरेक महिनाको सेकेन्ड विक र फोर्थ विक चाहिँ मेडिकल क्याम्प गर्नुहुन्छ, जसमा चाहिँ उहाँले चाहिँ नेपाली विद्यार्थीहरूलाई पनि आउनुहोस्, यसो भोलिन्टियर गर्नुहोस्, जसले गर्दाखेरि नेपालीहरूसँग इन्ट्रेक्सन पनि हुनेछ भन्ने हिसाबले चाहिँ हामीहरू चाहिँ सर्टेन वरिपरिको युनिभर्सिटीको चाहिँ हामी हेल्थ क्याम्पमा जान्छौँ। त्यतिखेर चाहिँ हामी इपिएसका मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ। उहाँहरूसँग इन्ट्रेक्सन गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने उहाँहरूको चाहिँ एउटै मोनोटोनस काम, एकदमै मतलब फिजिकल लोड बढी हुने भएकोले चाहिँ शरीरहरूमा पनि समस्या आउने होइन, जसले गर्दाखेरि चाहिँ अनि धेरै इन्टरेक्सन कन्टिन्युस काम हुने चाहिँ बोलीचाली चाहिँ अरूहरूसँग चाहिँ कम हुने गरेको कारणले गर्दा चाहिँ मानसिक तनाव चाहिँ अलिकति बढी छ जस्तो लाग्छ होइन, जसलाई चाहिँ सकेसम्म मतलब कम्युनिकेट गरेर वा अलि डिप्रेसन जस्तो समस्याहरूलाई चाहिँ अलिक कम गर्न चाहिँ डाक्टर राजेश चन्द्र जोशी दाइले चाहिँ एकदमै राम्रो पहल गर्नुभएको छ, जसमा चाहिँ स्टुडेन्ट्सहरूलाई पनि उहाँले चाहिँ इन्भल्भ गराउन राम्रो प्रयास गर्नुभएको छ र राम्रै भइरहेको छ।
कोरियामा पछिल्लो समय चाहिँ जस्तो चाहिँ डिप्रेसनमा परेर चाहिँ सुसाइड गर्ने होइन, इपिएस कामदारले सुसाइड गर्ने क्रम पनि बढेको छ होइन, सुतेको अवस्थामा मृत्यु हुने क्रम पनि बढेको छ, अनि चाहिँ कार्यस्थलमा दुर्घटनामा परेर मृत्यु हुने नेपालीको सङ्ख्या पनि बढेको छ होइन। यसको बढेको जुन चाहिँ सङ्ख्या छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न होइन, तपाईँ एउटा चाहिँ विद्यार्थी प्लस चाहिँ अब एजुकेसनल हिसाबले चाहिँ अहिले चाहिँ माथि भएको हिसाबले यो न्यूनीकरण गर्न कुन कस्ता कस्ता निकायले चाहिँ पहल गर्नुपर्छ अथवा कस्तो खालको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
जस्तै हामीहरू विद्यार्थीहरूको समस्याहरू के भयो भने हामी सर्वे गर्छौँ भने मलाई इम्पोर्टेन्ट के लाग्छ भने हामीले एउटा सर्वे चाहिँ गर्नुपर्छ जस्तो लाग्यो। किनभने अहिले जस्तो बढ्दो कम छ, दिनदिनै यो मर्ने, सुतिरहेको बेला नि मर्ने, डिप्रेसन हुने जुन सङ्ख्या बढिरहेको छ, त्यसलाई चाहिँ पहिला सुरु नै हामीहरू यहाँ भएका समस्याहरूलाई चाहिँ के कस्ता समस्याहरूले गर्दा भएका हुन्, इन्डिभिजुअल गएर हुन्छ कि कसरी चाहिँ हाम्रो यो कामलाई चाहिँ मेन हाम्रो नेपाल एम्बेसी थ्रु नै गर्नुभयो भने चाहिँ यहाँ भएका संस्थाहरूको हेल्प लिएर चाहिँ गर्नुभयो भने चाहिँ सबसे राम्रो हुन्छ जस्तो लाग्यो। पहिला चाहिँ के समस्या छ हो त्यो चाहिँ हामीले सर्वे गरेर हेर्नुपर्छ जस्तो लाग्यो। त्यसपछि चाहिँ समस्याहरू के छ भनेपछि चाहिँ थाहा पाइसकेपछि यसलाई चाहिँ यहीँ भएका इपिएसको साथीहरूलाई चाहिँ कसरी चाहिँ त्यो न्युट्रलाइज गर्ने, मेडिकल थ्रु हुन्छ कि कुनै यहाँ भएको मेडिकल सपोर्ट थ्रु गरेर हुन्छ कि त्यसरी गरेर हुन्छ वा त्यो एउटा भयो। त्योभन्दा पनि अर्को प्रिकसनको रूपमा चाहिँ जुन समस्याहरू छ यहाँ भोग्नुभएको त्यो त्यहाँ नेपालबाट आउन अघि नै यस्तो यस्तो समस्या हुनसक्छ है, हामी यसरी प्रिपेयर हुनुपर्छ है, यस्तो छ भनेर पहिला अगाडि नै भन्यो भने चाहिँ यो समस्याहरू चाहिँ अलि राम्ररी नै कम होला जस्तो लाग्छ मलाई।
यो चाहिँ कोरियामा चाहिँ इपिएस कामदार बढेको छ, त्यससँगसँगै विद्यार्थी भिसामा पनि नेपाली आउने क्रम पनि बढेको छ होइन। खास गरी कुन फ्याकल्टीमा आउने विद्यार्थी सङ्ख्या चाहिँ कोरियामा बढेको छ अध्ययनको लागि?
विद्यार्थी हामीहरूको डाटा कलेक्सन अनुसार मैले भने हजुरलाई होइन, हामीले जुन जिम्मा पाइसक्यौँ त्यसपछि डाटा हामीले सर्वे गरेर कलेक्सन गर्छौँ, त्यो अनुसार चाहिँ कलेक्सन गर्दा चाहिँ म्याक्सिमम् साइन्स एन्ड टेक्नोलोजी मा चाहिँ आउनुभएका धेरै हुनुहुन्छ। त्यसमा पनि मास्टर डिग्रीको लागि धेरै आउनुभएको छ र त्यस्तै गरी त्यस पछाडि पिएचडीको लागि। अनि जसमा चाहिँ त्यसपछि साइन्स एन्ड टेक्नोलोजी पछि चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा पनि म्याक्सिमम् चाहिँ फार्मेसीमा आउनुभएको रेकर्ड धेरै छ। हामीहरू 450जना जति हाम्रो सुनसिकमा अहिले कन्ट्याक्टमा छौँ भने म्याक्सिमम् लगभग 100जना जति चाहिँ फार्मेसी फिल्डमा हुनुहुन्छ। त्यो चाहिँ एउटा राम्रो पनि हो, किनभने यहाँ कोरियामा फार्मेसी फिल्ड राम्रो पनि छ। अनि म आफै पनि फार्मेसिस्टको भएर मलाई जुन रिसर्च फिल्ड पनि मन पर्थ्यो त्यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो यहाँको पढाइ सिस्टमहरू। अर्को भन्दाखेरि साइन्स एन्ड टेक्नोलोजी पछाडि भन्दा सोसियल साइन्समा, त्यस्तै गरी म्यानेजमेन्टमा, सोलतिर म्यानेजमेन्टमा, इकोनोमिक्समा आउनुहुने साथीहरू पनि धेरै हुनुहुन्छ र अन्डर ग्रेजुएटहरूमा पनि आउनुभएकाहरू धेरै हुनुहुन्छ, तर उहाँहरूसँग चाहिँ धेरै कन्ट्याक्टमा चाहिँ हुनु पाएको छैन होइन। तर मास्टर एन्ड पिएचडीको स्टुडेन्ट्सहरूसँग चाहिँ सुनसिक चाहिँ राम्ररी चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ।
त्यस्तै युरोपियन कन्ट्री प्लस चाहिँ अस्ट्रेलिया जाने चाहिँ विद्यार्थीको सङ्ख्या पनि बढेको छ होइन। तपाईँलाई थाहा होला त्यहाँको तुलनामा यहाँ कतिको सहज छ नेपाली विद्यार्थीको लागि?
हजुर, सहज भन्नुपर्दा मेरो आफ्नै एक्सपिरियन्सबाट पनि भन्नुपर्दाखेरि कोरिया एकदमै सेफ ठाउँ छ। म आफू नारी भएको कारणले गर्दाखेरि होइन, जब नेपालबाट म घरबाट बाहिर निस्किनु पर्दाखेरि मेन क्वेसन भनेको सेफ छ कि छैन, मान्छेहरूलाई सबै इम्पोर्टेन्ट भनेको सेफ कुरा, सेफ्टीको कुरामा, त्यो कुरामा चाहिँ कोरिया सबसे सेफेस्ट ठाउँ नै मानिन्छ होइन। धेरै जसोले इभन इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई पनि युएसका मान्छेहरूदेखि लिएर चाइना उहाँहरूलाई पनि सोद्धाखेरि के कुरा मनपर्छ भन्दा चाहिँ मेन सेफ्टीको कुरा। हामीहरू बिहानदेखि बेलुकासम्म अब हामीहरूको ल्याबमा काम गर्नुपर्ने हुन्छ, त्यही गरेर बेलुकातिर टाइम पनि हामीहरू ल्याबमा गएर एकछिन काम गरौँ भने एकदम फ्रिडम छ, जुन टाइममा गए पनि हुन्छ। सबसे मेन पोइन्ट भनेको सेफ्टी चाहिँ एकदमै राम्रो छ। त्यस्तै गरी भन्नुपर्दा कोरियामा चाहिँ कस्तो भने डेभलपमेन्टको चाहिँ कुरा एकदमै सिक्न पाइन्छ होइन। त्यसै गरी रिसर्च चाहिँ एकदमै राम्रो छ यहाँ मास्टर र पिएचडीमा पढ्न आउनुभएको स्टुडेन्ट्सहरूलाई, किनभने अहिले जे कुरा पनि रिसर्चमा नयाँ टेक्नोलोजीदेखि लिएर जुन हामीलाई चाहिन्छ त्यो चाहिँ रिसर्च थ्रु नै हामीले डेभलप हुने हो। फन्डिङहरूदेखि लिएर जुन चाहिँ यो नेपालकै कस्तो भने इकोनोमिक्समा पनि एकदमै राम्रो हुन्छ यो रिसर्चको कारणले गर्दाखेरि। त्यस भएर रिसर्च र यो सेफ्टीको हिसाबले चाहिँ कोरिया चाहिँ एकदमै राम्रो लाग्छ।
सेफ्टी त चाहिन्छ होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा पनि हो होइन। तर नेपाली चाहिँ जति पनि विदेशहरू पढ्न जान्छन् होइन, धेरै जस्तो मिडल क्लासका छन्, उनीहरूको चाहना चाहिँ धेरैमा के पाउँछ भने पढाइ साथसाथै चाहिँ आर्थिक कमाइ होस् होइन, केही चाहिँ गर्न सकोस् भन्ने चाहिँ चाहन्छन्। धेरैको चाहिँ मेन चाहिँ एमै त्यही हुन्छ। तर कोरियामा कतिको सम्भव छ त यो?
कोरियामा खास गरी मान्छेले एउटा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ के राख्ने भनेर कुरा मलाई पनि धेरैजनाले कन्ट्याक्ट गर्नुहुन्छ। उहाँले चाहिँ त्यस्तै हजुरले भन्नुभएको जस्तै पढाइका साथसाथै केही कमाउन भन्ने हिसाबले नै कन्ट्याक्ट गर्नुहुन्छ। तर मेन भनेको चाहिँ अब साइन्स एन्ड टेक्नोलोजी फिल्डमा चाहिँ होइन, मैले आफ्नो एक्सपिरियन्समा साइन्स एन्ड टेक्नोलोजी फिल्डमा चाहिँ हामीले चाहिँ ल्याबमा चाहिँ हामीले रिसर्च गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले मोस्ट अफ the time रिसर्चमा लाग्नुपर्ने हुन्छ। त्यही अनुसार प्रोफेसरहरूले हामीलाई खान र बस्न पुग्ने गरी चाहिँ पैसा दिएको हुन्छ। त्यस भएर एज एन स्टुडेन्ट फोकस होइन म आफ्नो करियर बनाउन चाहन्छु, म यति वर्ष पढाइको लागि मात्र समर्पित हुन चाहन्छु, त्यसरी आउनुहुन्छ भने चाहिँ एकदमै राम्रो छ। तर साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ ल्याब रिसर्च हुने भएकोले चाहिँ प्रोफेसरले हामीलाई फन्डिङ गर्नुहुन्छ भने, तर जस्तै म्यानेजमेन्ट उहाँहरू आउनुभएका विद्यार्थीहरूलाई चाहिँ ल्याबमा भन्दा पनि बाहिर काम गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो पैसा जोगाएर चाहिँ आफ्नो चाहिँ जीवनी चलाउनु पर्ने हुन्छ यहाँ होइन, बेसिक निडको लागि। त्यो हिसाबले चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा आउनेहरूले चाहिँ मेनली फोकस चाहिँ हामीले त्यसैमा रिसर्चमा लाग्छु भनेर आउनुपर्ने हुन्छ भने बाँकी जो अरू म्यानेजमेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाहिर हजुर नेपालमा पनि त्यस्तै छ, साइन्समा चाहिँ बढी कोर्स आवर्सहरू हुन्छ होइन, म्यानेजमेन्टको अलिक फ्रिडम हुन्छ। त्यसै भने चाहिँ यहाँ पनि जे होस् ल्याबमा काम गर्नु नपर्ने भएको चाहिँ म्यानेजमेन्टहरूको चाहिँ बाहिर पनि काम गरेर आफ्नो भाषाहरू इम्प्रुभ गरेर चाहिँ काम गर्नुभयो भने चाहिँ म्यानेजमेन्टहरूको चाहिँ अलि पैसा चाहिँ कमाउन चाहिँ सक्नुहुन्छ जस्तो लाग्यो म्यानेजमेन्ट।
हजुर, यो चाहिँ अब कन्सल्टेन्सीहरूमा कोरिया आउन कन्सल्टेन्सीमा चाहिँ मोटो रकम बुझाएर चाहिँ कोरिया आउने अनि यहाँ आएपछि चाहिँ आफू चाहिँ अलि चाहिँ ठगेको जस्तो चाहिँ महसुस पनि गर्ने गरेका छन् होइन। तपाईँको विचारमा चाहिँ यो चाहिँ फुल ब्राइट स्कलरसिप होइन ले कुन तरिकाको माध्यमबाट नेपाली विद्यार्थी यहाँ आउन सक्छन् त?
यहाँ स्कलरसिपको कुरा गर्नुपर्दाखेरि चाहिँ मास्टर र पिएचडीको लागि चाहिँ मेन चाहिँ इम्पोर्टेन्ट र राम्रो भनेको चाहिँ कोरियन गभर्मेन्टले दिने एनआइडी स्कलरसिप हो, केजिएसपी भन्छ, कोरियन गभर्मेन्ट स्कलरसिप प्रोग्राम भन्छ, जुन चाहिँ हरेक मास्टर र पिएचडीको लागि चाहिँ हरेक वर्ष फेब्रुअरीमा खोल्छ, जसमा चाहिँ एम्बेसीबाट पनि या डाइरेक्ट नेपालबाट एउटा युनिभर्सिटीमा चाहिँ उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो यसपालिको सङ्ख्या भनेको 8-9 जना हो क्यारे, ल लास्ट टाइम जस्ट 11 जना चाहिँ नर्मल्ली 11 देखि 15 जना, 10-15 जना चाहिँ कोरियन गभर्मेन्टसिपबाट चाहिँ हरेक वर्ष चाहिँ आउनुहुन्छ, जसमा चाहिँ उहाँले एक वर्ष ल्याङ्ग्वेज पनि सिक्न पाउनुहुन्छ, मौका पाउनुहुन्छ र त्यसपछि आफ्नो स्टडी कन्टिन्यू गर्न पाउनुहुन्छ भने अर्को भनेको चाहिँ युनिभर्सिटी स्कलरसिपबाट चाहिँ आउने चाहिँ चान्सेस चाहिँ धेरै हाई हुन्छ, जसमा चाहिँ प्रोफेसरहरूसँग डाइरेक्ट हामी कन्ट्याक्ट गरेर इमेल थ्रु हामीले आफ्नो रिसर्चहरूको इन्ट्रेस्ट देखाएर होइन त्यसरी पनि डाइरेक्ट युनिभर्सिटीको स्कलरसिप पाएर पनि आउन सक्छ भने विभिन्न आइएनजिओ एनजिओहरूले पनि स्कलरसिपहरू खोलिरहेको हुन्छ, रेड क्रसहरू यसरी स्कलरसिप खोलिरहेको हुन्छ। र अर्को भनेको यहाँ विभिन्न इन्डस्ट्रीहरूले पनि इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई भनेर चाहिँ यहाँ स्कलरसिपहरू खोलिरहेको हुन्छ, जुन हामीले सोन्सिकको वेबसाइटमा पनि राखेका छौँ होइन क्लियरली। त्यसमाबाट पनि जे होस् आउन सक्नुहुन्छ भने ब्याचलरको लागि पनि अन्डर ग्रेजुएटहरूको लागि पनि केजिएसपीले चाहिँ अगस्त सेप्टेम्बरतिर चाहिँ स्कलरसिप खोल्नुहुन्छ होइन, त्यसमा पनि ब्याचलरको आउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ आइएनजिओ एनजिओ रेड क्रसहरूबाट पनि आउन सक्नुहुन्छ। अनि अर्को कन्सल्टेन्सीबाट चाहिँ आउने चाहिँ एकदमै प्रब्लम। म अस्ति भर्खरै सोक्चो गएको थिएँ, त्यहाँतिर चाहिँ एकजना विद्यार्थीले चाहिँ हामी त्यसरी नै कन्सल्टेन्सीबाट आएका थियौँ होइन, त्यतिखेर चाहिँ हामीले 10-15 लाख तिरेर आयौँ, तर हाम्रो एक्सपेक्टेसन के थियो भने यहाँ आएर पढ्ने थियो भन्ने उहाँले चाहिँ भन्नुभयो। अनि उहाँले कन्सल्टेन्सीबाट चाहिँ के भनेको हुन्छ भने अब यहाँ आउँछ मजाले काम पाउँछ, जसरी स्टुडेन्ट्सले भनौँ त्यसरी भन्छु म होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने इजिली यहाँ आउँदाखेरि काम पाइन्छ अनि स्कलरसिप चाहिँ फुल स्कलरसिपमा चाहिँ आउनु पाउनुहुन्न। त्यस भएर चाहिँ उहाँले स्कलरसिपको लागि पनि म्यानेज गर्नुपर्ने, आफ्नो बस्न र खानको लागि पनि म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यसो भएर चाहिँ जुन कन्सल्टेन्सीबाट इजिली जब पाइन्छ भन्ने हुन्छ त्यो चाहिँ हामीले यहाँ बाहिर पाएनौँ, किनभने उहाँले ल्याङ्ग्वेज पनि प्रिपेयर गरेर आएको हुन्न होइन। त्यस भएर चाहिँ यहाँ आउने बित्तिकै ल्याङ्ग्वेज ब्यारियर भएकोले चाहिँ उहाँले पढ्नु मतलब जब इजिली नपाउने, जसले गर्दाखेरि आफ्नो पढाइको लागि पैसा र खाना बस्नको लागि पढाइ पनि पैसा पनि धान्न एकदमै गाह्रो छ भनेर भन्नुभएको छ। त्यस भएर अनि मैले त्यसै पढाइ चाहिँ कस्तो छ भनेर सोद्धाखेरि चाहिँ ल्याङ्ग्वेज पनि पढाइ हुने भएको कारणले गर्दाखेरि अलिक गाह्रो छ भन्ने चाहिँ कुरा गर्नुभएको थियो। त्यस भएर उहाँले एक्सपेक्ट गर्नु अनुसार चाहिँ अगाडिबाट नै कन्सल्टेन्सीहरूले चाहिँ यसरी नगरिदिएर के हो प्रब्लमहरू, के हो च्यालेन्जेसहरू अगाडि नै भनिदिनु भएको भए हामी त्यसै गरेर म्यानेज गरेर आउँथ्यो होला, तर आउने बित्तिकै जुन एक्सपेक्ट गरेर आएको थियो त्यो पाएन भन्ने हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपालबाट चाहिँ डाइरेक्ट कन्सल्टेन्सीबाट चाहिँ विश्वास गरेर यत्रो मोटो रकम दिएर चाहिँ आउनुहुन्न जस्तो लाग्यो। अलि राम्ररी नै बुझेर यहाँ भएका नेपालीहरूसँग कन्ट्याक्ट गरेर चाहिँ आउनु सक्नुहुन्छ र सोन्सिकलाई चाहिँ सम्पर्क गर्नुभयो भने चाहिँ पक्कै पनि हामीले चाहिँ के कस्तो प्रब्लमहरू छ या हेल्प गर्न चाहिँ सक्छौँ हामीहरू च्यालेन्ज आएको छ।
हामी कुराकानीको लगभग अन्तिम चरणमा छौँ होइन। अन्त्यमा चाहिँ तपाईँले चाहिँ सन्सिकको अध्यक्षको हैसियतले, कोरियामा बसेको अनुभवको अध्ययन गरेको हैसियतले अन्त्यमा चाहिँ नेपालबाट आउन चाहने जति पनि विद्यार्थीहरू छन् उनीहरूलाई प्लस चाहिँ यहाँ रहेका नेपाली चाहिँ इपिएस कान्दालाई के सुझाव दिन चाहनुहुन्छ?
विद्यार्थीको रूपमा चाहिँ हामीहरूले खास गरी यहाँ आउनुभएको सबै आफ्नो एम लिएर आउनु भएको छ होइन, त्यो एमलाई चाहिँ अभियसली उहाँहरूले मिहिनेत गरेर लाग्नुहुन्छ भने यो नेपाली विद्यार्थी समाज सोन्सिकले चाहिँ सबैजना विद्यार्थीहरूलाई चाहिँ एउटा एकीकृत गरेर चाहिँ यहाँ भएका आफ्ना लागेका च्यालेन्जेस र अपर्च्युनिटीहरू चाहिँ सेयर गरौँ र आफ्नो यहाँ बस्न सजिलो होस् भन्ने हिसाबले जुन र सबैलाई एकीकृत गर्ने हिसाबले चाहिँ जुन एम गरेर चाहिँ यो खोलेको छ सोन्सिक, रिप्रेजेन्ट गर्न, इन्टिग्रेट गर्न र इम्पावर गर्न चाहिँ हाम्रो जुन सोन्सिकको मोटो छ त्यसलाई चाहिँ विद्यार्थीहरूले चाहिँ सबैजना सकेसम्म सोन्सिक विद्यार्थी राम्रो समाज छ, कोरियाको विभिन्न सोसाइटीहरूले पनि राम्रो मान्छ जो सोसाइटीलाई, त्यसलाई चाहिँ कसरी एकअर्का अझै युनाइट भएर चाहिँ राम्ररी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मलाई विद्यार्थीहरूको लागि चाहिँ सुझाव छ भने त्यसै गरी इपिएसहरूको लागि चाहिँ मैले हरेक प्रोग्रामहरूमा इपिएसहरू जुन विभिन्न प्रोग्रामहरूमा पनि विद्यार्थी समाजलाई चाहिँ उत्तिकै आदरका साथ हामीलाई बोलाइन्छ, त्यसमा पनि हामीले चाहिँ के भन्छौँ भने इपिएसका लागि काम गर्न आउनुभएकाहरू पनि धेरै एजुकेटेड फिल मान्छे, एजुकेटेड लेभल जस्तै धेरै नै हाई लेभलमै पढेर आउनुभएको हुन्छ, तर काम भनेको फिजिकल मात्र हुने भएर उहाँहरूले चाहिँ यहाँ भएको डेभलपमेन्ट र मतलब विकासको रूपमा जस्तो चाहिँ उहाँले आफ्नो पढाइ पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। केही त्यस्तो सहयोग चाहिन्छ इपिएसबाट काम गरेर चाहिँ यहाँ आउनुभएकाहरूलाई चाहिँ स्कलरसिपको बारे होस् या केही प्रोग्रामहरूको बारे होस्, केही समस्याहरू छ भने या विद्यार्थी रिलेटेड केही यस्तो क्वेसनहरू छ भने पक्कै पनि नेपाली विद्यार्थी समाज सोन्सिकलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र विद्यार्थीहरूले चाहिँ पक्कै पनि हजुरहरू सबैलाई चाहिँ हेल्प गर्नेछ उहाँहरूले।
व्यस्तताको बावजुद हामीलाई चाहिँ समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।